हेलो यार, नमस्ते सबैजनालाई है। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु है। अनि त्यही हो, टाइटल र थम्बनेल हेरेर चाहिँ थाहा पाउनु भइसक्यो होला मैले चाहिँ बाइक कस्तोबाट कस्तो बनाउँदैछु है। हेर्दै गर्नु होला जस अन्तिमसम्म भिडियो। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। भ्लग चाहिँ अब आउँछ आउँछ, कहिलेसम्म आउँछ साथी भनिदेऊ।
कहिले आउँछ चाहिँ अब डेट फिक्स छैन।
आउन चाहिँ आउँछ, खिच्न चाहिँ वाइल जहाँ पनि गएर खिचिरहेको हुन्छु। अब एडिटिङ सिडिटिङ गर्न मलाई भने चाहिँ आज नै आउँछ भ्लग, अरू चाहिँ त्यस्तै हो होइन के के हो?
त्यस्तै हो, त्यस्तै हो।
त्यही हो, मेरो बाइकमा चाहिँ हल्का फुल्का प्रब्लम सब्लम आइरहेको थियो, यो इन्जिनबाट हल्का आवाज आइरहेको थियो कि, अनि त्यो भएर इन्जिनको आवाज नै बनाउन आइरहेको छु म यता। त्यही बाइक चाहिँ अब यस्तो छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सब खोलखाल गर्दै हुनुहुन्छ अङ्कल, अन्डर बेली पनि सब खोलिसक्यो। मेन चाहिँ यो हाम्रो इन्जिनको चाहिँ कनेक्टरबाट, कनेक्टर भन्छ होइन, कनेक्टरबाट चाहिँ यो प्रायः त्यो ट्र्याक्टर जस्तो आवाज आइरहेको थियो कि मेरो बाइकमा चाहिँ। अनि त्यही अब बनाऊँ नै भनेर चाहिँ आइरहेको छु म। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला, आज मात्रै हुँदैन यो भ्लग चाहिँ, अब 5-6 दिनकै आउँछ होइन त। अब यो आज चाहिँ अलिअलि क्लिप गर्दैमा हाल्छु। त्यो आज चाहिँ खोल्न आइरहेको छु मैले यतै, हेर्न सक्नुहुन्छ बाइक चाहिँ खोल्ने खोलखाल भइसकेको छ। यस्तो छ प्रायः यताबाट प्रायः त्यो छ्यार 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 ट्र्याक्टर कडा जस्तो आवाज आइरहेको थियो कि। अब यो सब खोलेर हेर्नुपर्छ है, नखोलिकन भित्रको के सामान गएको छ भनेर थाहा हुँदैन। अनि कति सिबिआरहरूमा चाहिँ यो सिमको नि प्रब्लम आइरहेको थियो कि, तिम्रोमा आएको होइन सिमको? सिमको छैन है, तर धेरै जस्तो सिबिआरमा चाहिँ यो सिमको नि प्रब्लम चाहिँ देखेको छु क्या मैले साथीहरूकोमै। यसको चाहिँ कनेक्टरकै प्रब्लम छ क्या। अनि त्यही अब यहाँ खोलेपछि मात्रै थाहा हुन्छ। त्यही भएर सब खोल्दैछ, यो फेरिङहरू सब खोल्दैछ। मैले चाहिँ अब यो फुल अर्कै डेन्ट पेन्ट गरिदिउँ कि सोचेँ कि। बिलबुकमा चाहिँ खासमा बाइकको कलर चाहिँ सेतो छ क्या मेरो, अनि बाइक चाहिँ रातो, निलो, सेतो, कालो के के छ। अनि यसो डेन्ट पेन्ट पनि गर्ने जोस त आइरहेछ मलाई है। अब हेरौँ के कस्तो हुन्छ। अब एक दुई दिन बाइक त यहीँ छोडिदिन्छु म, लगभग 10-15 दिनै छोडिदिन्छु। बाइक नै नचला कति भइसक्यो। हामीले गाडी चलाउनु थालेदेखि बाइक धेरै चलाएको छैन नि त। त्यही हो, बाइक चाहिँ जहिले थन्केर बसेको हुन्छ। अनि बरु यसो ठन्काउने भन्दा बरु ग्यारेजमै ल्याएर छोडिदिन्छु, अनि राम्रै बनाएर मात्रै निकाल्छु भनेर सोचेँ मैले। खासै बाइक लिएर जानुपर्ने काम पनि कहीँ छैन मेरो, त्यो गाडी लिएर हिँड्छु आजकल। त्यही हो। अनि अहिले चाहिँ सब खोलखाल भइरहेछ है, हेर्न सक्नुहुन्छ। यसको यो अन्डर बेली यस्तो तल कोर्याएर रहेछ कि ल, अन्डर बेलीहरू पनि सब फुटिसक्यो है। यो पनि पेन हालिदिन्छु म चाँडै। यिनीहरू पनि सबै कलर अर्कै लगाइदिन्छु। यो कलर क्वालिटी पनि हल्का नराम्रो छ क्या यो, यस्तो यस्तो छ। त्यही हो, यो चाहिँ सब म नयाँ राखिदिन्छु। अनि यो भाइजरहरू सब नयाँ गरिदिन्छु। यिनीहरू पनि अब यो सब व्हाइट र ब्ल्याकै गरिदिन्छु म। यो पछाडिकोहरू पनि सब फुटिसकेको छ क्या मेरो, यो पुरा यो कस्तो फाइबर हल्का नपुगेर यिनीहरू सब फुटिसकेको छ क्या। यिनीहरू पनि सब निकालेर म सब एकचोटि राम्रैसँग बनाइदिन्छु। यता पनि सब चर्केर आइसकेको छ है। पिकअप पनि हल्का भुरभुर भुरभुर छ। अब यो सब एकचोटि बनाए बेला सबै बनाइदिन्छु म, डेन्ट पेन्टहरू पनि सब गरिदिन्छु। अगाडि पनि रिममा निलो छ क्या मेरो, फेरि हैरान छ। अगाडि पनि निलो राख्दैछ यार रङ पनि। अब यसलाई पनि म ब्ल्याक बनाउँछु। च्यासिस पनि हेरौँ, च्यासिस पनि धेरै नै स्क्र्याच छ भने च्यासिस पनि लिएर एकचोटि डेन्ट पेन्ट गरिदिन्छु। र त्यही हो, अब चाहिँ हामी यहाँ अब बाइकको यो भ्लग चाहिँ खोलेदेखि यो कस्तोसम्म बन्छ सबै म बाइकको मात्र हालिदिन्छु है। त्यही हो, अब के भन्न चाहनुहुन्छ त भन नि त यसो ल।
अब त्यही हेर्दै जानु, अब यसको अहिले कस्तो छ पछि कस्तो हुन्छ होइन, हेर्दै जानु, सपोर्ट गर्दै जानु।
त्यही हामी जो सक्दो चाहिँ दामी बनाउनु खोज्छु म यो बाइकलाई चाहिँ। अब वान पिसिन त नहोला यार, किनभने यो पहिला दाइहरूले नि, यो दाइहरूले पनि सबले सिबिआर छ पहिलाको दाइहरूको, सबको भिडियोमा के टिकटकमा सिबिआर 250 थिच्दाखेरि नै वान पिस वान पिस बाइकहरू देखिहाल्छ है।
नेपाल
त्यही हो ल, अब चाहिँ यो सब खोलखाल भइसकेको छ। अब एकचोटि इन्जिन हेर्छौँ के भएर रहेछ प्रब्लम। अनि यो फाइबरहरू चाहिँ यिनीहरू सब एकचोटि लग्छु। यो पनि सब बिग्रिएको छ कलर मेरो, यिनीहरू चाहिँ सब म हालिदिन्छु। भ्लग चाहिँ अब लामै होला है, हेर्नु होला के कस्तो हुन्छ। भ्लग चाहिँ अहिले नै लगभग 10 मिनटको कति 5-6 मिनटको भइसक्यो। अब यो बाइक बनुन्जेलसम्म त लगभग 30-40 मिनटकै हुन्छ होला। त्यही पनि यसो झ्याउ नमानिकन हेरिदिनु होला लास्टसम्म भिडियो चाहिँ। त्यही ल, अब चाहिँ यता खोलखाल गर्छौँ अनि भेटौँला। ल बाइक चाहिँ यस्तो खोलखाल भइसकेको छ अहिलेसम्मको है। त्यही ल, जे होस् अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनु होला। अब यस्तो नयाँ नयाँ भिडियोहरू हाल्दै गर्छु म भनेर बसेको। यस्तो यो सिबिआरको चाहिँ यस्तो कनेक्टर गइरहेको छ, कनेक्टर रड चाहिँ हल्लिने भएर रहेछ। अनि त्यही भएर त्यो आवाज चाहिँ क्यार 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 आइरहेको थियो क्या। अब यो चाहिँ यो मात्रै पाउँछ भनेर चाहिँ किन्न चाहिँ यो मात्रै पायो भने चाहिँ सस्तै पर्ने भयो मलाई। अनि यो नभए चाहिँ ढिक्कै फेर्नुपर्छ अरे के, यो ढिक्काको चाहिँ 25-30 हजार पर्छ भन्दैछ सिबिआरको है। अब त्यो नि हेरौँला के कस्तो हुन्छ, पाए त सजिलो हो, कोहीसँग छ भने यसो कन्ट्याक्ट गर्नु होला मलाई। अरू चाहिँ त्यस्तै हो।
त्यही हो, हामीले चाहिँ सब सिमहरू सबै निकालिसक्यो। सिम चाहिँ पुरै सानो भइरहेको रहेछ क्या घोटेर, अनि त्यो सिमले नि प्रब्लम भएर त्यो इन्जिनमा त्यस्तो साउन्ड आइरहेको कि भन्दै थियो अङ्कलले। अब त्यही हो, सिम चाहिँ अब आज शनिबार भयो, नत्र आज सोरुम गएर लिएर आउनुहुन्थ्यो। आज सोरुम बन्द हुन्छ। अब भोलि चाहिँ सिम लिएर एकछिन चेक गर्छौँ, अनि सिम राखेर त्यो नयाँ सिम राखेर भयो भने चाहिँ भइहाल्यो, नभए चाहिँ यो कनेक्टरको रड एउटा चाहिँ फेर्छु भन्दैछ है। ल त्यही हो, अङ्कल चाहिँ त्यहाँ एउटा सिबिआर लिन गइरहेछ, बिग बोर गरेको सिबिआर रे होइन त, 300 सिसी बनाएको अरे क्या त्यो अङ्कलले, आफै आफै 350 सिसी बनाएको अरे। अङ्कल चाहिँ त्यो लिन गइरहेछ। अब हेरौँ कस्तो हुँदो रहेछ पिकअप, नभए म नि बिग बोर गर्ने सोचमा छु। यसलाई चट्ट आरसीको पिस्टन राखिदिने क्या 250को हटाएर। अब हेरौँ के हुन्छ, खोल्या बेला गरिदिइहालौँ भनेर। ल है 350 सिसीको बाइक चाहिँ आइसक्यो, 250 बिग बोर गरेको रे यो बाइकमा चाहिँ। सही हो। पिकअप चाहिँ मलाई खासै त्यस्तो लाग्यो, भर्खर चलाएको खासै त्यस्तो फरक जस्तो लागेन मलाई, तर ठिक छ। क्लिबन स्लिबन राखेको रहेछ, एक्सटेन्डर राखेको रहेछ, यस्तो एक्सटेन्डर यो राखेको रहेछ, क्लिबनहरू राखेको रहेछ है, ठिक छ। तर आवाज सावाज चाहिँ ठिकै लाग्यो मलाई। ल सही बनाएर आएछ। बिग बोर 350 सिसी बनाएर राखेको 250कोलाई। त्यो पावर चाहिँ त्यति धेरै मलाई फिल चाहिँ भएन, 250 नै जस्तो लाग्यो। बिग बोर चाहिँ बिग बोर रे। अब त्यही हो, यस्तै हो। अब चाहिँ म बाइक छोडेर चल्दैछ यार, घरतिर जानु पऱ्यो। बिहानदेखि आएको रात परिसक्यो, अब 2-3 दिन छोडिदिन्छु यतै बाइक। ल जाउँ, बोलाउ केटाहरूलाई फोन गरेर।
बोलाइसक्यो।
हामी चाहिँ अब घरतिर चल्दैछ, हाम्रो ड्राइभर आएको छ। हेलो भन्थ्यो। हस् सर। कस्तो चिसो भयो यो। अब हामी फेरि भोलि भेट्छौँ हाम्रो यता यता रोक, यता रोक, यता रोक। ल बाई बाई, भोलि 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 भेटौँला।
ल बिस्तारै ल।
ल बाई बाई।
ल अब एकछिनमा भेटौँ ल।
ल ल चल्दैछ, अब भोलि भेटौँला त्यहीँ बाइकको काम गर्नलाई। ल ए हामी चाहिँ भर्खर यता वर्कसप पुगेँ। आज चाहिँ हाम्रो सेकेन्ड दिन हो। आज चाहिँ हामीले यो सब फेरिङहरू खोलेर चाहिँ आज हामीले डेन्ट पेन्टको लागि छोड्न जान लागिरहेको छु। अब हेरौँ, अब यो फेरिङहरू चाहिँ हामीले यहाँ खोलखाल गरिसकेको छु। अब यो आज यसको यो इन्जिनको सामानहरू पनि आउँदैछ, अर्डर दिइसकेको छ अङ्कलले। अनि अब यो आज चाहिँ हामीले यो खोल्दैछ। के छ साथी? Hello, good morning.
Good morning, good morning.
के छ अनि खबर?
सबै ठिक छ, त्यस्तै हो।
यस्तै हो। आज अब 4-5 दिन चाहिँ हाम्रो ग्यारेजमै दिन जान्छ। यो सबै खोलेर लग्छु हामी। यो पनि खोल्छु, रिमहरू पनि सबै निकाल्नु पर्ने छ। रिममा पनि ब्ल्याक हान्छ, अगाडि निलो हालेको छ हामीले यो, यसमा ब्ल्याक हाल्नुपर्ने छ। यो फेरिङहरू सब निकाल्नु पर्ने छ, यो पनि निकाल्छु, यो पनि सब पछाडिको नै रिम निकाल्नु पर्ने छ। त्यही हो, अब चाहिँ हामी यो निकाल्छौँ। अनि त्यसपछि खाना खाएको छैन, खाना खाएर त्यसपछि अनि हामीले गाडीमै लग्नु पर्ला, स्कुटरमा त नसक्ला जस्तो। अब हेरौँ के हुन्छ। फेरि वाइल्ड टाढा जानुपर्ने छ कि 2 घन्टा जे होस् टोखा पुग्नुपर्ने छ यो लग्नलाई। अब गाडीमा यस्तो जाम हुन्छ कि, अब हेरौँ के हुन्छ, सबै मिलाएर लग्छौँ हामी चाहिँ। यो ट्याङ्की स्याङ्की पनि सबै निकालिसकेको छ। अब यो सब यहाँ कुन कुन के के छ सब निकाल्छौँ, बाइकलाई नाङ्गै बनाउँछौँ। अनि त्यसपछि हामीले यो डेन्ट पेन्टको लागि छोडिदिन्छु। अनि एक दुई दिन होइन, ल 3-4 दिनै लागे पनि लागोस्, बरु राम्रैसँग बनाएर ल्याउँछु है। त्यो जे होस् अन्तिमसम्म भिडियो हेरिदिनु होला, कस्तो बाइक कस्तो बन्दैछ है। ल अहिले चाहिँ यहाँ शुभमले खोल्दैछ फ्याट फुड। मैले त अब यो क्यालिबरहरू पनि सबै लग्छु, यो पनि स्क्र्याच भएको छ कि अस्ति लडेर, यो पनि लग्छु। यो सक चाहिँ अब सक पनि एक लग्न पाए त हुन्थ्यो, अब लग्नै नसक्ने भयो क्या हामीले। अब हेरौँ के हुन्छ। अब यो एकचोटि निस्क्यो निस्क्यो, ल रोको रोको, यता नट छ, ल पख है पख पख, रोको रोको, ल निकाल त।
पख पख, यहाँ पनि नट।
नटहरू चाहिँ एक ठाउँमा राखेर, नटहरू हरायो भने फेरि पछि फिट गर्न लास्टै झन्झट हुन्छ क्या यो। ल नटहरू चाहिँ यसमा राखिदिन्छौँ। ल त्यही हो, अब दामी बन्छ बाइक चाहिँ, कलर सलर दामी नै बन्छ। सो फाइनली हामीले चाहिँ यो सब फेरिङहरू निकालिसकेको छौँ। यताको स्टिकरहरू पनि सब निकालिसकेँ। हेडलाइट पनि टल्काउन लग्नुपर्ने छ। ए हेडलाइटै क्या पहेँलो भइरहेछ। अब चाहिँ एकचोटि रिम निकाल्छौँ। यो बाइक चाहिँ यस्तो छ, ल सब खुलुत भइसक्यो। अब यो अगाडिको र पछाडिको रिम निकाल्छौँ, त्यसपछि घर गएर खाना खाएर गाडी निकालेर त्यसपछि फेरि यो सामानहरू सब पुऱ्याउनु लग्नुपर्ने छ। ट्याङ्कीहरू पनि सब निकालिसकेँ है, हेर्न सक्नुहुन्छ। ल यस्तो छ, ल भित्र छिर, भित्र छिर जाउँ त। अब यसको रिम निकाल्दिउँ भित्र राखेर दुइटै, अनि त्यसपछि लग्छौँ। क्यालिबर पनि लग्नुपर्ने छ यार। ल फाइनली हामीले बाइक चाहिँ खोलखाल गरिसकेको छ, रिमहरू पनि निकालिसक्यो। बाइकै के हो के हो, हातभरि यस्तो लागेको छ। हत्तै त बिजोक। अन्त अब यो दुइटा रिम पनि लिएर जानुपर्ने हुन्छ। अब खाना खाएर गाडी लिएर आउँछु, अनि त्यसपछि चल्दिस त यति सब लग्नुपर्ने भयो। अब यहाँ चाहिँ इन्जिन बन्दै गर्छ, उता चाहिँ डेन्ट पेन्ट हुँदै गर्छ। अनि एकैचोटि लास्टमा सबै रेडी भएर निकाल्छु बाइक चाहिँ। बाइकको हालत चाहिँ अहिले यस्तो छ ल, यस्तोबाट कस्तो बन्छ अब यो बाइक, यस्तो छ।
बिजोक। ल यसो फाइनली हामी चाहिँ गाडी लिएर आइसक्यो। खाना खाने भनेको चटपटे र पानपुरी खाएँ दुईजनाले। चिलमा खाना खानु जाने, मम्मीको गाली खाएँ एकचोटि खाना नखाइकन किन भनेर। अनि दुई गेर हान त, स्याबास। ल त्यही हो, अब चाहिँ हामी त्यहाँ सामान लिन जान्छौँ। अनि त्यहाँबाट चाहिँ हामी जानुपर्ने चाहिँ टोखा हो। अब कतिखेर पुग्छौँ थाहा छैन, अहिले 3 बजिसकेको छ। गाडी आयो यार, यहाँ त फेरि ओभर पेल्छ यार। ल त्यही अब एकछिन त्यहाँ ग्यारेजमा गएर चाहिँ सामान सबै लोड गर्छौँ हामीले। अनि त्यहाँबाट चाहिँ सिधै टोखातिर लाग्छौँ। अब कहिले घर पुग्छ थाहा छैन, अब हेर्दै गर्नु होला। जे होस् अन्तिमसम्म भिडियो यति मिहिनेत गरिरहेको छु यो के भन्छ प्रोजेक्ट, यो प्रोजेक्टको लागि रिमसिम नि सब खोलिसकेको छ। अब हेरौँ मिल्यो भने म टायरहरू पनि चेन्ज गरिदिन्छु। त्यस्तै छ अब पारा। के के हो भन नि त, कस्तो हुन्छ अब हाम्रो?
हो, गर्नै पर्ने हुन्छ सबै बिस्तारै राम्रोसँग होइन, कस्तो हुन्छ हेर्दै जानु।
त्यही त, पहिला कस्तो थियो बाइक, अब अहिले कस्तो बनाउँदैछु हेरौँ। अब इन्जिनबाट नि आवाज आइरहेको त्यो पनि हट्छ अब। एक गेर हान, एक गेर हान, स्याबास। ल त्यही हो, अब उतै गएर भेटौँ। यसरी त गाडी चलाउनु हुँदैन है। ल यसो फाइनली हामी चाहिँ यता ग्यारेज आइसक्यो। अब यसलाई चाहिँ लग्नुपर्ने हुन्छ गाडीमा पछाडि। ओइ अनि यो डिक्कीमा छिर्दै छिर्दैन नि यो, पहिला त रिमहरू चाहिँ यता राख्नु छिर्छ त। ए हामीले चाहिँ ल सामान चाहिँ यसरी सब राखिसक्यो, ट्याङ्की स्याङ्की यताउति, यो नफुटोस् भन्ने आशा छ मलाई। अब ल पछाडि चाहिँ आधी भयो। अनि यतानिर राखेको छ हामीले हेडलाइटहरू, अन्डरबेल त सब पछाडि तल कोरिरहेछ, रिमहरू यता राखिदिएको छु, अनि हेडलाइट यता छ। ल त्यही हो, अब चाहिँ हामी चल्दिहालौँ यार, 3:30 भइसकेछ, कहिले गएर कहिले आउने हो। यस्तै छ ल, सामानहरू चाहिँ सब लोडेड भइसक्यो। ल चल्दैछ अब। कस्तो निन्द्रा लाग्यो हौ यो गाडी चलाउन, छ्या बानी नभएर होला यार, यस्तो निन्द्रा लाग्यो कि हामी यहाँ बालाजु माथि चाहिँ पुगिसक्यो, यता रेस्ट गरेर भमिट आउला जस्तो भएर शुभमलाई। ए ल त्यही हो, यस्तो छ ताल चाहिँ। निन्द्रा लागेको मेन भनेको गाडी चलाउँदा चलाउँदा यस्तो निन्द्रा लाग्यो कि त कुरै नगरौँ। अब एकछिन बस्छौँ अनि जान्छौँ। यस्तो छ भ्यू चाहिँ दामी छ। ल त्यही हो, हामीले चाहिँ यता यो फुटुङ स्कुलको लोकेसन थाहा नभएर इनड्राइभ बोलाएर शुभमलाई गाह्रो नि भइरहेको थियो त्यहाँ। अनि इनड्राइभमा फुटुङ स्कुल सर्च गरेँ, म चाहिँ इनड्राइभ पछि पछि आइरहेको छु। यस्तो कस्तो आएको त यार यो, यस्तो दिन नै आयो अब यहाँ। इनड्राइभमा चाहिँ अगाडि, म चाहिँ चट्ट पछाडि गाडी चलाउँदै इनड्राइभको फलो गर्दैछु, गाह्रो। त्यही हो, उता गएर भेटौँला सिधै। ल यसो फाइनली हामी चाहिँ यता पुगिसकेँ। साउ के छ, हात मिलाऊ। यस्तो छ लोकेसन थाहा नभएर यहाँ इनड्राइभको पछाडि बसेर आएको मान्छे पो हो त। आयो अब हजायो, हामी त कहाँ हो कहाँ हो हराइरह कि त। यहाँ फुटुङ स्कुलनिर छ है हाम्रो चट्ट, यहाँ मोटोडेनको साउ चाहिँ यता। त्यही अब सामान सिमान निकाल्छ यार, यसो कुरा गर्नु छ योसँग, सबै निकाल्नु पर्ने छ, तनावै तनाव छ यता। ल हामीले जो सामानहरू चाहिँ सबै यहाँ ल्याइसक्यो है, हेर्न सक्नुहुन्छ। पसल चाहिँ यही हो। ल अब ड्युकमा यस्तो राख्नु मन छ भने यसो खबर गर्दा हुन्छ, कन्ट्याक्ट गर्दा हुन्छ। यता कुन कुन हो कुन कुन हो यो बाइकहरू, यो त भर्खर पेन्ट गरेको हो। ल यस्तो छ तपाईँहरूले। अनि यो फाइबरको पार्ट्सहरू के के केही चाहिन्छ भने सबै मेसेज गर्दा हुन्छ है। यता यस्तो रहेछ फाइबरको पार्टहरू, तपाईँको यो भित्रीको अन्डरबेलदेखि ल्याएर सब बनाउँछ यसले चाहिँ, जस राम्रो बनाउँछ एकदम सस्तो प्राइसमा है। चाहिन्छ भने चाहिँ यसो सम्पर्क गर्न सक्नुहुन्छ। साउ हजुरको नम्बर भनिदेऊ न। साउ नम्बर भन नि तिम्रो।
9811234565।
यो लोकेसन चाहिँ कहाँ नि, म जस्तो नझुकिनको लागि?
फुटुङ स्कुल तारकेश्वर।
ल ल त्यही हो त्यही हो। ल अब त्यो लोकेसन हानेर आउनु होला। यहाँ चाहिँ यस्तो देख्नुहुन्छ हजुरहरूले, स्कुल चाहिँ वहाँनिर हो। ल त्यही हो, अब यहाँ यसो मिठो टक हान्छौँ हाम्रो यहाँ साउसँग। रात परिसक्यो, हामी अझै यता यसो साउकोमा, साउ चाहिँ लजाइहाल्छ क्या फेरि हल्का। ल त्यही हो, ल ए झन्डै। ल त्यही हो, अब हामी चिया खान्छौँ अनि घरतिर लाग्छौँ, 6 बज्न लागिसक्यो। अब यहाँबाट थाङकोट जाँदाखेरि 2 घन्टा जति लाग्छ, जाम त्यस्तै पर्छ। त्यही हो, काम चाहिँ हुँदैछ यता। ल कसैलाई के चाहिन्छ भने यता आउँदा हुन्छ टक्क लाएर। अरू भने त्यही हो। ल अब सिधै घरतिर जान्छौँ, अब त्यसपछि सिधै बाइक रेडी भएपछि मात्रै भेट्छौँ। के के हो?
त्यही हो,
के के हो?
होइन, लिएर जानु न, ऊ लोडेड डुक, लोडेड डुक लिएर जानु।
ल लोडेड ड्युक रे, ल 10,000मा अरे। आया ल त्यही हो, के भन्थ्यौ साउलाई यता? के भन?
के भने?
ल होइन यो फेरि के अरे के अरे?
पैसा बढी भएको छ भने सम्झिनु भने, पैसा बढी भएको भने सम्झिनु, सम्झिनु मलाई दिनु।
पैसा बढी भएको छ नि यसलाई सम्झिनु, जे जुन बाइकको पनि होइन। ल त्यही यस्तो गफहरू भइरहेको छ। अब चाहिँ हामी जान्छौँ यहाँबाट। ल सामानहरू चाहिँ सब यहीँ छ है, सामानहरू चाहिँ ल क्यालिबरहरू पनि सब यहीँ छोडेको छु। ल ल बाई बाई, ल बाई बाई, राम्रोसँग गरिदिउँ। अब कहिले भेट्छौँ हामी?
अब एक हप्तापछि।
ल एक हप्तापछि भनेको छ। अब बाइक चाहिँ एक हप्तापछि चाहिँ गोल्ली हो बाइक हाम्रो। त्यही अब चाहिँ हामी यहाँबाट जान्छौँ, ओभर ढिलो भइसक्यो। ल हामी चाहिँ फाइनली यही ठाउँमा पुग्यो। दुई कति एक हप्ता भनेको थियो, एक महिनापछि ठ्याक्कै मान्छे चाहिँ भागै भागै छ, घरि कहाँ घरि कहाँ भागेको छ। सामान चाहिँ ऊ रेडी भइसकेको छ। राति 6:30 भइसकेको छ यता। हामी अहिले कहाँ रे हो?
ढिलो भएन हाम्रो आयो नि दोस्त, हेर त्यहाँ तारा हेर, तारा त्यहाँ तारा।
एक हप्ता भनेको मान्छेले एक हप्तालाई के अरे एक महिना लगाइदियो।
आफैले आनन्दले गर्ने अनि
ल त्यही हो, अब त्यो सामानहरू सब रेडी भइसकेको छ। अब यो यसरी एक दुई दिनमा भेटौँला फिटिङ सिटिङ गरेपछि। काम चाहिँ यस्तै छ चोरको, काम राम्रो समय धेरै।
यस।
ल सो फाइनली ल हामीले चाहिँ यसरी राखेको छ सामानहरू। अब सिधै घरै जान्छौँ। लास्ट रात पर्छ यहाँ आइसी मेरो जहिले पनि। ल हेडलाइट चाहिँ यता छ।
ल यहाँ छ है
त्यही हो, अर्को आज हाम्रो काम गर्ने बोइ के। ल त्यही हो, सब रेडी भइसकेको छ। अब सिधै ग्यारेजमा गएर भेटौँला। सो फाइनली मैले चाहिँ सामानहरू सबै ल्याएर ग्यारेजमा छोडेर आइसकेँ। अनि हाम्रो चाहिँ यता ल यहाँ कालेको ग्यारेजमा आइरहेको छु। हामीसँग सिबिआर दामी अर्को लोडेड बन्दैछ है, यहाँ ऊ मोडिफाई गरेको रे। खै त्यो पछाडिको बाल्देऊ न, केटाहरूलाई देखाइदिउँ यता। यो चाहिँ नयाँ रे, खोइ के के हुँदैछ यसमा। ओए साइड लाइट, साइड लाइट, आमा दिनभरिको मेहनत रे आजको। आमामा खायो खायो। कसको यो मुख हेरिदिउँ न। हेलो भनिदिउँ त यता।
नभन्ने।
खोइ किन हो र?
टेन्सन भइरहेको छ।
केटाहरू आज यहाँ दिनभरि यो सिबिआर बनाएर बसेछ। म त्यहाँ टोखा गएर सामान लिएर आइसकेको छ। अरे bro, welcome my vlog, say something in my vlog.
के भन्नु र, केही भन्नु।
पछाडि फर्किउँदै एकचोटि। यो आजकल के हो ओए शुभम, यसले अस्ति यस्तो बाँधेर आइरहेको थियो हौ यसरी छप्री बाह्रमा। Oh my god, what's up my friend, all good?
Sir भनी।
के छ?
All good man.
All good yeah, Amazing.
Amazing.
ल त्यही हो, आज चाहिँ हामीले यो सिबिआर बनाइरहेको थिएँ। यो सिबिआर चाहिँ खोलखाल गरेर अस्ति यो पनि हल्का चका परेको थियो सिजी गेट अगाडि चिप्लेको टर्निङमा। अनि यसको नि पेन्ट सेन्ट गरेर चाहिँ यता फिटिङ गर्दैछ। त्यही हो, अरू चाहिँ मेरो सिबिआर चाहिँ अब एक दिनमा रेडी हुन्छ होला। रेडी भएपछि चाहिँ तपाईँहरूलाई मिठो भ्लग बनाउँछु। अर्को एउटा सेतो सिबिआर पनि लोडेड हुँदैछ है। हामी चाहिँ अब रिभ्यू गर्नुपर्छ यो बाइकको। सिबिआर एउटा सिबिआरको रिभ्यू गर्नु पऱ्यो क्या हामी तिनजना मिलेर।
चाँडै आउँछ।
ओ सिबिआरको तिनजना मिलेर रिभ्यू हाल्नु पऱ्यो क्या। ओ my bro, ओए वाट्सअप, आमा काले खै त हेर नि त एकचोटि।
नहेर्ने त
आमा ल त्यही हो, अब आज चाहिँ यो बाइक यहीँ थन्किन्छ अरे राति, भोलि मात्रै रेडी हुन्छ अरे। ल अनि त्यही हो, अनि यताउता अनि अब हाम्रो चाँडै नै रिभ्यू आउँछ सिबिआरको भिडियो हाल्छु अब एक दुई दिनपछि।
अब त जलेबी भयो नि भइहाल्यो नि।
सबैको बाइक रेडी भएपछि चाहिँ भिडियो हाल्छु। आज चाहिँ यसमा लोडेड भएको भनेको यही एउटा र एउटा लाइट हो। स्टक चाहिँ यता छ, स्टक चाहिँ यस्तो हुन्छ। यो चाहिँ अब फालिदिने रे, फालिदिने होइन शुभम, यो फालिदिने होइन यो हो।
राखिराख्ने, पछि हाल्नु।
ल पछि हाल्नुपर्छ रे।
किन्ने भयो कोहीले किन्ने छ भने त्यहाँ भन्नु।
ल त्यही हो। 500मा ल कसैले सिबिआर चलाउने मान्छेहरूले किन्नु छ भने 500 रुपियाँमा सिबिआर चलाउनु छ भने तिमीले किन्ने हो 500 रुपियाँमा।
मेरोमा फेरि यस्तो स्टक सामानै आउँदैन ओरिजिनल।
ब्याक लाइट नि
ल स्याबास। ल त्यही हो, अब एक दुई दिनपछि मेरो बाइक रेडी हुन्छ होला, अनि देखाउँछु। अनि त्यसपछि अर्को भिडियो हेर्नु होला। हामीले चाहिँ सिबिआरको रिभ्यू भिडियो निकाल्न लागिरहेको छु है।
कुन चाहिँ बाइक बेस्ट छ भनेर कमेन्ट गर्नुपर्छ।
ल कुन चाहिँ रे?
अब
त्यही हो, यो बाइक पनि अहिले बिस्तारै सबै बन्दैछ, रिभ्यू भिडियोमा हाल्छु म। सो एउटा रिभ्यू बनाउनु पऱ्यो।
अब हेरौँ, सिबिआर 600को चाहिँ बनाउँछु म छिटो।
स्याबास। ल त्यही अब 250को चाहिँ हामीसँग तिनवटा लोडेड हुँदैछ। यो आज यसलाई यतै छोडेर जान्छौँ, भोलि हेर्छौँ यसको काम के कस्तो हुन्छ भनेर। त्यही अनि मेरो पनि बन्दैछ आज, त्यही हो सामान लिएर आएँ। अब अझै त्यहाँ सिमहरू बन्दैछ, एक दुई दिनमा त्यो नि रेडी हुन्छ। अनि अर्को हाम्रो वान पिस सिबिआरको चाहिँ क्लिभन स्लिभन लोडेड हुँदैछ होइन।
रेडी भइसक्यो नि।
ल त्यही हो, ल भइसक्यो। अब त्यही अब अर्को भिडियो हेर्नु होला, अर्को भिडियोमा चाहिँ सिबिआर रिभ्यू आउँछ है। त्यही हो, अब सिधै मेरो बाइक
तिनवटा ड्र्याग रेस गर्ने क्या, ड्र्याग रेस गर्ने के, बाटो बन्द गरेर, बाटो बन्द गरेर के।
ड्र्याग रेस त हान्दैन, ड्र्याग रेस त अब छप्रिहाल्यो, सरी not our type. ल त्यही अब सिधै मेरो बाइक रेडी हुन्छ, अनि त्यसपछि भेटौँ न ग्यारेजतिर। ल बाई बाई। ल है, सो यो चाहिँ आज लास्ट दिन हो बाइक रेडी हुनुमा चाहिँ। अब यहाँ केटाहरूले गरिरहेछ सबै पार्ट्सहरू सब हाल्दैछ। ल यहाँ ठाङकोटबाट मिस्त्री आएको छ। के छ के छ ब्रो? बाप रे, बाइक बनाउने बाप रे। ल त्यही बाइक चाहिँ रेडी हुँदैछ, फेरिङहरू सब हाल्दैछ। फेरिङ यो के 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 हो कि यसको, अनि त्यही भएर उसलाई चाहिँ ठाङकोटबाट बोला। हाम्रो यहाँको मिस्त्री ल हिरो यता यसो हेलो गरिदेऊ। ए यो क्रिसका गाना सुनेका क्या?
हेलो सुनाइए न सर, सुनाइए।
ल त्यही हो, यहाँ अब यो आज टाकटुक टाकटुक सबै फिट मात्रै गरेर उतै ग्यारेजमै गएर गर्छु यो। अहिले चाहिँ यस्तो छ हालत। ल आज चाहिँ फाइनल हुन्छ, जे होस् निस्किन्छ। इन्जिनबाट नि राम्रो साउन्ड आएको छ है, अहिले हेर्न सक्नुहुन्छ इन्जिनबाट नि। अब यो एकचोटि सबै खोलखाल गरेर भित्र डिजेल वासै गर्नुपर्ने छ। अहिले चाहिँ कालेले यहाँ जस्ट हेल्प मात्रै गर्न आइरहेछ हामीलाई यता। त्यही हो, साउन्ड चाहिँ यस्तो छ, साउन्ड चाहिँ जो छ्यार छ्यार आएको छैन, ल पेट्रोल छैन क्या। ल साउन्ड चाहिँ यस्तो छ बाइकको भने। अब यो सिधै फिटिङ सिटिङ गर्छौँ, म अनि एकछिनमा तपाईँहरूलाई सबै उतै गएर थाङकोटै गएर भेट्छु है। क्या युट्युब खोलेका मेरा?
होइन, मैले बनाएको थिएँ कि फालेको बाइकको होइन, एकचोटि यो रेडी भएको बनाइदिनु न।
ए ल ल ल ल ल, फर्स्ट सुरु तिमीले नाङ्गै बनाएको अनि लुगा सुगा लगाएर बनाउनु भने ल ल ल त्यही हो।
अँ।
ल अहिले चाहिँ यो हुँदैछ, अब एकछिनमा भेटौँला। अहिले चाहिँ यस्तो देखिरहेको छ लुक चाहिँ धेरै सेतो भयो जस्तो लाग्यो मलाई। केही छैन, एक दुईवटा स्टिकरहरू खेलाउँछु म। अहिलेको लागि चाहिँ जस्ट फिटिङ गरेर म उता ग्यारेजमै लग्छु, यहाँ काले दादाले बनाउँछ। अहिले उता ग्यारेज छोडेर आइरहेछ कि यसले, त्यही भएर चाहिँ यहाँ अहिले सब जस्ट फिट मात्रै गरेर जान्छ अनि उता गएर सब एकछिन सर्भिसिङ पनि गर्नुपर्ने छ, सबै गर्छु। ल त्यही हो, अब लास्टसम्म हेरिदिनु होला भिडियो कस्तो लाग्यो होला है। हँ के कभर हो त्यो? हामीले चाहिँ सब यसरी पेन्ट गरेको चाहिँ यसरी ऱ्याप गरेर ल्याएको छु, यस्तै हो। ल गाह्रो बनायो यो बाइकले त, बिजोग बनायो। ल हामीले यहाँ रेस्क्युको केटाहरू बोलाइसकेको छौँ, यस्ता छन् हाम्रो हालत। यहाँ अर्को युरी चाहिँ अर्कोमा गइसकेको छ, बाइक बिच बाटोमा अर्किदिरहेको यसको। के बाबा अब एकछिन यो फ्युल पम्प सफा गर्नुपर्छ, फ्युल पम्प फोहोर भएर पनि होला है। यता सतुङ्गलबाट प्राय स्कुटरले ठेलेर ल्याएर हामीले ल यस्तो छ हालत।
भिडियो बनाएर बस्छ।
ढकाल केटा ढकाल, यही हो उमेर। ल त्यही अब चाहिँ हामी अर्को ग्यारेजमा जान्छौँ, कालेको ग्यारेजमा। अब आज रातभरि रेडी गर्छौँ यो बाइक। बिजोग बनायो यार, सतुङ्गलदेखि दुईजनाले धकालेर ल्याएको क्या। अब त लाजै लाएर एकछिन त हात पनि यस्तो कालो भइसक्यो। त्यही अब एकछिन यहाँ ग्यारेज जान्छौँ अनि ग्यारेजमा रेस्क्यु गर्छ यो बाइकको, सब बनाउँछौँ, यो सामान पनि लिएर आएको छु यता। ल त्यही यो ग्यारेज चाहिँ पुगिसक्यो हामी, अब यिनीहरू आउँछन् भेटौँला। फाइनली बाइक चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ वासिङको लागि आइरहेछ। आम्मा हिरो कुछ बोल्दो इधर।
म के पनि।
ल त्यही हो, ल ल वास गर्दो गर्दो फर्म वास रे आम्मा हो। ल ओए इसको भी मार्दो, इसको भी मार्दो।
हम यति ऐसे ही मारा हुआ है।
ल त्यही यो बाइक चाहिँ रेडी भइसकेको छ है। हिजो राति चाहिँ सकेन हामीले फिट गर्न, अनि आज चाहिँ सब फिट सिट गरेर एकचोटि वास गर्न लागिरहेको छु। त्यही यो बाइक चाहिँ यस्तो देखाएको छ फाइनली। आमामामामा। त्यही अब एक दुई दिनपछि स्टिकरहरू खेलाउँछु एक दुईवटा। अनि त्यसपछि यहाँ हाम्रो अर्को हिरो छ, के भयो भने तिम्रो बाइक खै त?
बाइक मलाई तिम्रो बाइकको अगाडि ल्याउनै लाज लाग्यो मेरो बाइक।
एकछिन त्यो बाइक पनि यता लिएर आउन। किन अनि त्यस्तो यस्तो राम्रो लाग्यो मेरो बाइक? मेरो बाइक यस्तो दामी देख्यो, मेरो बाइक यस्तो दामी देख्यो।
सही भन्ने हो कि हो। मेरो बाइक फेरि टिपटाप हुन्छ कि कस्तो दामी।
त्यहाँतेरि केटाहरू जेलियस भएर आफ्नो बाइक राम्रो भएर उनीहरूको नराम्रो भयो भनेर। त्यही ल अब यो भिडियो पछि चाहिँ हाम्रो एउटा रिभ्यू भिडियो आउँछ है CBR 250को, के के हो ढुक्क होइन।
हो
ल त्यही अर्को हाम्रो क्लिबन लोडेड भइसकेको छ। अब यसमा पनि हल्का फुल्का काम बाइक छ स्टिकरको, मजाले धोइदिरहेको छ ल भाइले चाहिँ। अब यो धुन्छ भने तपाईँहरूले भेट्छु है त। ल यहाँ हाम्रो अर्को ट्विन्स बाइक आइसकेको छ, कालेले चलाउने रे। ए यसमा चाहिँ क्लिबन पनि लोडेर हालेछ है, हेर्न सक्नुहुन्छ। कहाँ जान हतार भने, कहाँ जान हतार, हे तेरि के हो क्रिसका गाना सुनेका
ए भाई देना चाबी दे भाई।
ओ भाइ इधर पछि टच हो रहा है भाइ।
क्या? केही हुन्न हो ढुक्क। ल ल त्यही हो, अर्को चाहिँ हाम्रो यो छ CBR 250R जोडी रे कि यिनीहरू चाहिँ। अब यो चाहिँ भाले रे, यो चाहिँ पोथी रे। गाह्रो यस्तो छ बाइकको हालत। ल कहाँ जाने हो भने हे तेरिकी यो जोस लिएर।
चलाउनु जानु हतार भयो। ट्रायल हान्ने नि, ट्रायल हान्ने।
ल
कस्तो।
ल त्यही हो, यहाँ पानी हान्छौँ। यस्तै छ ल हालत चाहिँ। अब टल्क्यो बाइक त टिलिक्कै। ल यसो फाइनली मेरो बाइक चाहिँ रेडी भइसकेको छ है, हेर्न सक्नुहुन्छ। अनि हाम्रो अर्को CBR चाहिँ आज सर्भिसिङमा दिइरहेछ। CBR owner कस्तो छ अनुभव, कस्तो त बाइक?
एकदम
ल त्यही हो, यस्तो यस्तो सामान हाल्नुपर्छ अरे सिबिआरमा चाहिँ। मैले खासमा यसमा चाहिँ मोटुलको के अरे इन्जिन ओइल हालेँ, यो चाहिँ कम्पनीबाट लिएर आएको छ साथीले। त्यही हो, अब यता चाहिँ पुरै फुल सर्भिसिङ हुँदैछ यो बाइक भनी चाहिँ यो बाइक चाहिँ रेडी भइसकेको छ। अब यसमा एउटा बाँकी भनेको यो ट्याङ्की एक्सटेन्डर एउटा हो, यो चाहिँ पेन्टमा दिइरहेको छु, अब त्यो एक दुई दिनपछि आउँछ। त्यही हो ल, बाइक चाहिँ फाइनली यो त क्लिबन। ल त्यही हो, यो चाहिँ यस्तो देखाएको छ ल बाइक चाहिँ, अब कस्तो देखाएको छ यसो कमेन्ट गरिदिनु होला। एक दुईवटा स्टिकर चाहिँ हाल्नुपर्ने छ यता होन्डाको र सिबिआरको। त्यही हो ल, बाइक चाहिँ फुल्ली दामी देखाएको छ, इन्जिनबाट पनि साउन्ड चाहिँ राम्रो आएको छ। त्यही हो, अब चाहिँ एक दुई दिनपछि यो एउटा हाल्छु। अनि त्यही हो, अनि त्यसपछि अर्को भिडियो हेर्नु होला। अर्को भिडियो चाहिँ हाम्रो सिबिआरको रिभ्यू भिडियो आउँछ अरे होइन। आया ल त्यही यसमा चाहिँ क्लिबन स्लिबन हालेको छ, तर खासै केही हुँदैन हुन चाहिँ। अब खै के रहर गरे हो आजकलको भाँडाभुँडीहरूले। आया ल त्यही सिबिआरको अन्डर बेली हाल्यो भने चाहिँ मेन झ्याउ चाहिँ यो हो कि लास्टै कोर्छ क्या, लास्टै कोर्छ, यसको नि कोरिरहेछ। ल मेरो चाहिँ यस्तो छ। त्यही ल, यति भन्दै यो प्रोजेक्ट चाहिँ यतै सकाइदिउँ। प्रोजेक्ट अब एक महिनाभन्दा बढी भइसकेको थियो। त्यही हो ल, यति भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, बाई बाई। अर्को भ्लग हेर्नु होला, रिभ्यू भिडियो रे।
बाई।